बुद्ध सामुदायिक टेलिभिजनका लागि माउन्टेन फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक गस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, एतेरीमा टोक्ने। धान खान्छ मुसा, चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
यी आमा छोरा कहाँ गए कहाँ गए यस बेलासम्म कोही घर आउँदैनन्। आमा एक खालको, छोरो एक खालको। यी दुईटा आमा छोरालाई खाल्डो खनेर खाल्डो हालेर आमा छोरामाथि माटो, माटोमाथि खाँदेर अनि माटोमाथि फेरि ढुङ्गा राखेर पुर्ने दरका छन् यी। कता गए कता गए।
ए बाउ, कसलाई गान्ने कसलाई पुर्ने कुरा गरिरहेछौ? हँ, यत्रो मासु लिएर आइरहेछु, कामै नभएको मान्छेलाई नै गर्छौ। ल बाउ, यो मासु लिएर आएको छु, भित्र गएर चाहिँ चर्र भुटेर ल्याएर तिम्रो छोरालाई खुवाउ। ल जाऊ।
हँ, यो मासु कहाँबाट ल्याइस्?
आज दिनभरि काम गरेँ, त्यसैको पैसा लिएर आएको।
काम गरेर ल्याइस् कि चोरेर ल्याइस्? हँ,
तिमीलाई खान मन छ कि छैन र? खै ल्याउ, नत्र मै आफै गएर पकाउँछु।
छ छ बाबु, छ, मैले पकाउँछु, छोडे छोडे।
ल छिटो गएर पकाएर ल्याऊ, कति भोक लाग्छ फेरि आमा आइन् भने पुरै खान्छन् भैँसीले चाहिँ। छिटो पकाएर लिएर आऊ।
सधैँ यो टिमुर्के लफङ्गिएर हिँड्थ्यो, आज चाहिँ ठिक काम गरेछ है। धेरै भएको थियो कुखुरा मासु नखाएको, ठ्याक्कै लोकल कुखुरा मासु लिएर आएछ। ल्याउनु पनि भर्सकै ल्याएछ कि एउटा सिँगै ल्याएछ कि क्या हो? हाल्ने मसला केही पनि छैन। यो लोकल कुखुरा मासु मसलै नराखे पनि त्यसै मिठो हुन्छ। धेरै भयो नखाएको, ठिक गरेछ केटाले। केटाले जे होस् बाउलाई पाल्ने भयो। आज खाना मिठरी खाइने भयो। मासु पनि पाक्यो। यो टिमुर्के कता मऱ्यो? ए टिमुर्के, टिमुर्के,
अँ बाउ, मासु पकायौ?
छिटो आइज यहाँ, पाक्यो मासु, छिटो खान आइज।
पाक्यो? ल मिठै पकाएछौ होला के रे?
मिठै भावरका सबै मसला हालेर मिठो पकाएको छु। अनि थाल साल ल्याइज नि त खाने खानाले।
ए ल ल।
कुखुरी कहाँ? अनि कता हराएछ? कुखुरी कहाँ? कुखुरी कहाँ? अनि कता गएछ कुखुरो यो? अनि हराउनु त हराएन। कुखुरी कहाँ? कुखुरी कहाँ? कुखुरी कहाँ? कुक। अनि कहाँ गएछ यो कुखुरो? कुखुरी कहाँ? अनि कता गएछ यो कुखुरो? कुखुरी कहाँ? अनि यो त झाडी आउँदैछ कि? कुखुरी कहाँ? कुखुरी कहाँ? कुखुरी कहाँ? अनि कता गएछ? झाडीतिर पनि छैन। कुखुरी कहाँ? अनि छैन त, कता गएछ? कसको हात थुन्क्यो होला कि कुखुरा? हेर त, कति मजाले पालेकी थिएँ मैले, कति मजाले उस दानाहरू खुवाएर पालेकी थिएँ। हे भगवान्, कसले चोरेर होला त्यसको हात थुनुक्कै थुन्किनु पर्ने। ए माइला, पक पक पक, ए माइला,
के भयो? होइन के भयो र?
हेर न, मेरो एउटा झक्कले भालो थियो, कसैले चोरेको तिमीले देखेनौ? हँ?
हँ जुरेल काकी, तिम्रो भाले हरायो? हँ, यो त टिमुर्की हो, कहाँ बारीको कुना कुना दौडिया?
पनि यसले केही चोरेर दगुरे जस्तो छ। यो फटालाई त नसकिने भयो। भाग भाग कहाँ जान्छस् तँलाई, भाग भाग कहाँ जान्छस् त? तँलाई टिमुर्के बारीको कुना कुना हिँडेको छस् त कहाँ हिँडिस्?
आँखा फुटेको छ र तेरो देखेनस्? नाम्लो हैँसिया लिएर घाँस काट्न हिँडेको।
त्यसै चेठिन्छ मोरो। भन्न के लिएर आइस् त? केही चोरेरै ल्याए जस्तो हतारिँदै।
तँ जस्तो हो र म आफ्नै मेहनतले बाबुआमालाई मासु खुवाउनु भनेर कुखुराको भाले लिएर आएको छु नि।
ए माइला, कता हरायौ?
कतै हराएको होइन, तपाईँको कुखुरो अरू कसैले होइन, त्यही कुरौटेको सन्तान टिमुर्केले चोरेको। अघि भर्खरै मसित भेट भएको थियो।
ए त्यसले पो चोरेर लछ मेरो कुखुरा। कि आज तँ बाँच्दैन कि चाहिँ म बाँच्दिनँ आज।
होइन जुरेली काकी, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। अनि सुन्नु जुरेली आन्टी, यो कुरा चाहिँ उता मैले भनेको भनेर नभन्नुहोस् है।
होइन, सत्य कुरा गर्दा पनि के को डर? के के भन्छन् के के भन्छन्? ल ल भन्दिनँ ल। त्यसलाई मैले जानेछु अब के छोड्दा पनि यसलाई त मैले त छोड्दै छोड्दिनँ नि मैले त त्यसलाई त। मैले जानेछु।
धेरै दिनपछि मासु खान पाएको, बहुत मजासित भात खाइयो, बहुत मिठो भयो। ओहो, कति मिठो कुखुरो पनि।
ओइ तिमीहरू के
हजुर
खुब खाइस् हँ तैँले मेरो भाले?
के खाएर छोड मेरो कान। ए
अझ के खाएर भन्छ? किन चोर्छ मेरो भाले? हँ?
मुख सम्हालेर बोल, भन्न पायो भने प्याच्च नभन न, मेरो पनि त मन नि।
ए चोर्ने बेलामा आँखा देखेनस्, अहिले चाहिँ तेरो मन दुख्यो। बजिया हिचिसकेस् कि छ अलिकति अझै?
धेरै थर्काउन पायो भने धेरै नथर्काउ। मासु खान नपाएको कति दिन भइसक्यो आफूले, पुरै यहाँ मुहीको झोलसित भात खान परेको छ आफूलाई, चोर लाउँदी रहेछिन्।
ए यो कुखुराको हाड त सबै कुरकुरे हुन्थ्यो नि, तर पनि चुमुच्च भएर नखाएर सबै छोडेछ सेउलो मरेको। ए जुरेली नानी, तिमी ए कतिखेर आयो कि तिमी? अलि चाँडै आएर त कुखुरा मासु खान्थ्यौ नि। छोराले आफूले कमाएर आफ्नै पैसाले किनेर लोकल कुखुराको मासु ल्याएछ। आखिर छोरो कसको? जुरे भएको। हेर, तिमीले पनि छोरो पाएको भए मैले पनि चाहेको बेलामा ठ्याक्कै कुखुरा मासु खान पाउँथ्यौ नि। मलाई त आफूले खान मन लागेर छोरा मलाई यो खान मन लाग्यो भन्यो भने बेलुका टक्टक्कै ल्याइदिन्छ। होइन है, किन खाउला चाहिँ गरेर यत्रो आँखाले हेरैछौ?
झन् आज कता नै मासु खान पाइएको थियो, बुढाले भएको जति कुरा सुनाएर खत्तम पारे। यहाँ बरु मुहीको झोलसित भात खान्छु भनेर ठिक्क पारेको थियो, बुढाले सबै कुरा फुस्काए, मार्ने भएन आज।
ल्याइहाल्छ नि अर्काले बढाएर हुर्काएर राखेको चाहिँ चोरेर। यस्तो ल्याएर खुवाउने छोरो हुनुभन्दा त नभएकै बेस। छोराले चोरेर ल्याएको कुखुरा खाएर अझ मसँग धाक लाग्छन्।
त्यसै अर्कालाई चोर नलाऊ है, आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नु पऱ्यो नि त, साह्रो चित्त दुख्दो रहेछ।
नरो बा नरो, तैँले चोरेको होइनस् भन्ने कुरा मलाई प्रश्न थाहा छ के? किन चित्त दुखाउँछस्? यी दुई कौडी हामीले दुई चारवटा कुरा गऱ्यो भनेर त इमान्दार छस्, मलाई पनि त्यति भए पुग्छ।
छोराले गल्ती गर्छ, बाउले खुबै राम्रो काम गर्यो भनेर अझ झाँच्नु पर्ने।
तिमी फेरि हाम्रो घर आएर के को ज्वारेङ ज्वारेङ हो?
छोरो त भयो भयो, बाउ पनि त्यही ड्याङको मुला।
हेर त अहिले त त मेरो बच्चैदेखिको साथी होस् नि, तँलाई दुःख पर्दा मैले साथ दिने, मलाई दुःख पर्दा तैँले साथ दिने।
ए भैँसीको अन्डा, मेरो यो मुटु घचक्क घोच्ने कुरा नगर्न। भन्, तेरो लागि मैले के गर्नु पर्यो? मेरो ज्यान हाजिर छ।
तैँले केही गर्न पर्दैन, मेरो साँची बस्दिए मात्रै हुन्छ।
जता हेरो त्यतै बिरौता। अहिले के को लागि साँची बस्नु पर्यो म? अनि त्यो तेरो घरमा हुन लागेको के हो? मैले केही कुरो बुझ्न सकिरहेको छैन नि।
हेर त अहिले आज धेरैमा मासु खान मन लाग्यो, अनि यसो गाउँतिर डुलेको, जुरेली आन्टी घर गएको, जुरेली आन्टी पनि रहेनछिन्। अनि त्यही बेलामा भाले चोरेर ल्याइहाले,
अनि के त?
अनि घरमा ल्याएर पकाएर खाइहाले। कुन चाहिँले तिनको कान फुक्दैछ, अनि अहिले घरमा आएर उफ्रिरहेकी छन्। अरू तैँले केही भन्न पर्दैन, यसले बजारबाट ल्याएको भन्दैन है।
यस भन्छु, मासु खाने चाहिँ तैँले, अनि साँची बस्नुपर्ने चाहिँ म।
बरु त्यहाँ गएर तैँले जुन मुखले खाँदिस् त्यही मुखले वाक्नी बनाइदिन्छु। बडा साँची बस्नुपर्ने रे।
ओए त्यसो नभन्न यार, ती बुढीले मार्छिन्। बरु भित्र कटोरामा अलिकति मासु छ, तँलाई दिम्ला बरु।
मासु खान नपाएको लगभग एक वर्ष भइसकेको थियो, आज खान पाइने भयो। केटा तेरो काम भयो, केटा काम भयो तेरो। के गर्नुपर्ने मैले? साँची बस्नुपर्ने होइन? टिमुर्केले मासु बजारबाट ल्याएको भन्नुपर्ने होइन? ल भनिदिएँ मैले, त भित्र मासु ठिक्क पार, म चाहिँ बाहिर कुरो मिलाउँछु। तेरो साथी हुँ यार।
यिनीहरूका बाउछोराले मेरो कुखुरो चोरेर ल्याएर खाए। यिनीहरूका बाउछोराले मैले 2000 रुपियाँ नतिरै छोड्दिनँ। कहाँ गयो यिनीहरूका बाउछोरा?
भित्र होइन जुरेक जाकी, तिमीले किन अहिलेदेखि प्यार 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 गरिरहेछौ? होइन भएको के हो? मैले केही कुरो बुझिरहेको छैन है अहिलेदेखि।
किमालाई आज पैसो चाहियो, किमालाई आज कुखुरो चाहियो।
ए भैँसीको अन्डा भनेपछि तिम्रो कुखुरो हरायो?
यही मुराले ल्याएर रहेछ मेरो कुखुरा।
होइन, कता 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 झम्टिरहेको? मारौलीका नझम्ट। तिम्रो कुखुरा वाले रातो थियो होइन?
हो रातै थियो मेरो कुखुराको भाले।
त्यो तिम्रो कुखुराको शिरमा जुरो दुईटा खुट्टा थियो?
अँ थियो त्यो।
तिम्रो कुखुरो मोटो थियो?
हो मोटै थियो, यसैले खाएर घिच्यो।
हो त्यस्तै कुखुरो आज यो टिमुर्केले बजारबाट किनेर ल्याएको नि।
यसले बजारबाट ल्याएको भन्ने तँलाई कसरी थाहा भयो?
या यसलाई कुखुरो किनेर पठाउने नै म यो बिचार पैसा रहन्छ अनि मैले किनिदिएर पठाएको।
ए हो त है, यसलाई मैले यसै दोष लाएँ मैले।
अनि त्यसै दोष लाग्यो नि बिचरालाई, मान्छे चिन्ने गर्ने होइन। अनि
मलाई त्यो कुसुन्डे माइलाले टिमुर्केले चोरेको भनेर लायो होला त नि भने मैले, त्यही भएर आएको।
ए त्यो कुसुन्डे माइलाले कुरा लायो तिमीलाई?
हेर त गल्ती गर त्यसले अनि पार्यो तँलाई।
होइन के भन्यौ तिमीहरूले, मैले त कुरा बुझिनँ नि।
कुखुरो चोर्ने उसैले अनि पारेछ बिचरा यो टिमुर्केलाई। जुन चोर उसैको ठुलो स्वर गरेछ त्यो कुसुन्डे माइलाले।
ए कुरो त्यसो पो हो, आफैले कुखुरा चोरेर खुब खुसी भएर हिँडेछ त्यो माइलो, त्यसलाई मैले नमारी छोड्दिनँ।
ओए टिमुर्के तेरो काम भइसक्यो, खै खुरुक्क मासुले।
ल
अघि बोल्दा पनि कस्तो रियाल चुहाउँदै बस्दै गरे।
ल यहाँ बस्दै गर, म मासु लिएर आउँछु। ल
मासु तर मिठाई हुन्छ कि के हो त्यो मासु?
मलाई खुब मूर्ख बनाएको छ न माइला तैँले। आज कि त छैनस् कि आज म छैन, आफै कुखुरा चोरेर अर्कोलाई पो लाउँदो रहेछ यसलाई।
बेनीको बजार जता माया उतै छ नजर, झिरे मिरे जाले रुमाल झ्याम पुतली झ्याम,
नमारी छोड्दिनँ त्यसलाई त मैले। यहीँ पो रहेछ हेर त।
ए झ्याम पुतली झ्याम झ्याम झ्याम।
अझ झ्याम्पुतली झैँ, अझ झ्याम्पुतली झैँ हो।
ए काकी, ए काकी, ए काकी, ए काकी रोक्नुहोस्, ए काकी मलाई किन पिटेको?
तँलाई अझ
मैले के रहेछु र?
तँलाई गदा लबुङ्ग मलाई उल्लु बनाएछ न।
हँ, किन उल्लु बनायो? कसरी उल्लु बनायो तिमीलाई?
कुखुरा आफै चोर्छस्, अझ अरूलाई चोर भनेर लगाउँछस्।
कसले भनेको तिमीलाई मैले कुखुरो चोरेको भनेर?
अझ कसले भन्यो बक तँलाई सबैको सामुन्ने लगेर नलगी छोडिदिनु तँलाई।
ए के गरेको, के गरेको? ए छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्,
अझ कसले भन्यो भने
ए के गरेको यस्तो? छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्।
होइन, यी जुरेलीले कुसुन्डे माइलालाई काना साटेर कता हिँडाली छन्?
आया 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 आया।
आइ के हो यो माइलालाई काना साटेर कहाँ हिँडाली छौ तिमीले?
मेरो कुखुरा यसले चोरेर सिँगै खायो, अझ अरूलाई लगाउँछ तँलाई हाडी गोप्टे।
कुरो नबुझी नबुझी त्यसै अरूलाई आरोप नलाउनु तिमीले, परौली फेरि कानुनको फन्दामा आफै।
हँ, तिम्रो कुखुरा पो हरायो।
टिमुरको बाबु, के गरेको त्यो कुखुराले तैँले?
कुखुरा छोप्ने प्र्याक्टिस गर्दैछु के, टाइम पास भएन के, त्यही भएर यससँग खेलेको के।
कुखुराको भाले जस्तो छस्, खेल खेल।
ल अब त कहाँ जालास्, कहाँ जालास् त, दिनु दुःख दिदिस्, अब त कहाँ जालास् र। सबै यत्तिकै लिएर जाने भने त सबैले देख्छन्। ऊ त्यहाँ थोत्रो कार्पेट रहेछ, त्यसैमा लिएर जान पर्ला। ओहो ल यति भएपछि त अब यो कार्पेटमा बेरेर लगेपछि त कसैले देख्दैन। अब छोराले मासु खाने भयो। ल
ए बरै, कुखुरा चोर्ने टिमुर्केले लगाउने यो निर्दोष माइलालाई लाज लाग्दैन तिमीलाई? कठै बरा।
त्यही त, कुरो बुझ्नु सुझ्नु छैन, त्यसै मलाई लगाउँछिन्।
ल ल हिँड टुप्पी नारायण, यसको निसाफ त नगरी भएन।
हिँड हिँड, टुप्पी बटारेर म पनि जान्छु। ए निसाब त दिन्छु तिमीलाई।
धन्न आज तैँले खुवाइस यार केटा यार, धेरै भएको थियो एजेन्टले मासु नखाएको, आज मिठरी खाइयो।
धन्न तैँले मेरो पक्षमा बोलिस् यार, नत्र भने त ती काकीले मार्थिन्।
जान्थिस् त, म त हिरै हो नि, यस्ता सामान्य झमेला त मैले एकैछिनमा निप्टाइदिन्छु के।
धन्न तैँले मेरो पक्षमा बोलिस् यार, नत्र भने त ती काकीले मार्थिन्।
जान्थिस् त, जस मासु चाहिँ केटाले मिठै खायो।
तेरीमा फटाहरू मेरै भाले खाएर मलाई रुवाएर तिमीहरू यहाँ रमाएर बसेको छौ। तेरीमा मोराहरू तिमीहरूलाई मैले अहिले नमारी छोडिदिनु मैले।
काकी तिम्रो कुखुरा हामी भ्या खाइनौँ क्या, तिम्रो कुखुरा खाएको छैनौँ क्या हामीले, त्यहाँ भित्र छ त्यही पनि भ्याउला नि तिम्रा बाइले। फेरि छिटो गरेर लैजाऊ न त त्यही पनि नपाउली।
कहाँ छ खै, कहाँ छ?
घरको मोल खादामा छ, छाला बाहिरको र आन्द्राभित्रको, त्यहीँ गएर खाऊ।
तिम्रो अनुहार पनि त्यही खाइने जस्तो छ।
त्यही खाने जस्तो छ यिनको अनुहार।
पख्लास भरे घिट्ना होलास्, त्यतिखेर तेरो तिग्राका मासु फर्काउन सकिन भने म पनि टुप्पी नारायण होइन, बुझिस्?
मलाई माफ गरिदियो बाबु, मैले तिमीलाई त्यस्तो गरेँ।
ए मैले पनि तिमीलाई दाँतबाट पसिना आउने गरी कुट्छु, त्यसपछि तिमीले पनि मलाई माफ गर। गर्छौ मलाई माफ?
ए छोड्दैन त एकचोटि, उनीबाट गल्ती भयो, भरमा परिन्, जानी जानी होइन क्यारे।
यस्तै हो, जो सोझो उसकै मुखमा घोचो भनेको यही हो।
चिन्ता नगर दिदी, यो कुखुरा चोर्ने त पछि गएर कुखुराको भुत्ला उडेछ उडेर पछि बिलिनु पर्छ।